यहाँहरू सम्पूर्णलाई नमस्कार। म नौला सिंह बटाला, नौला सिंह बटाला युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत र नमस्कार। म तपाईहरुको माझमा आज एउटा यात्रा गर्दै गर्दा सुर्खेतदेखि कालीकोटसम्मको केही भूगोलहरू तपाईहरुको माझमा देखाउने अवसर जुटाएको छु। आशा छ सबैजना साथीहरूले मेरो भिडियोलाई हेर्न भने अवश्य पनि नबिर्सिनुहोला। त्यतिन्जेल मेरो युट्युब च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने लाइक, सब्स्क्राइब र अल नोटी अन गर्न भने अवश्य नबिर्सिनुहोला। आशा छ सबैजना साथीहरूले मेरो च्यानलसँग जोडिनुहुनेछ भन्ने आशा छ। पुराना साथीहरू त जोडिँदै आउनुभएको छ। मेरो पुराना साथीहरूले त अवश्य नै भिडियो हेर्नुहुनेछ। नयाँ साथीहरू भने जोडिन अवश्य नबिर्सिनुहोला। कमेन्टका साथमा जोडिनु भयो भने म तपाईहरुसँग पनि जोडिने अवसर, मौका, समय मिलाउने छु भन्न चाहन्छु। आज म सुर्खेतदेखि बडीचौरसम्मको यो केही दृश्य देखाउन गइरहेको छु। एकदमै घनाघर जङ्गल, एकदम रमाइलो रोडसँगै म तपाईहरुको माझमा उपस्थित भएको छु। हामी लगभग अब यो बराताल गाउँपालिकाको फेरिफेरीतिर छौँ। यो बराताल गाउँपालिकाको भूगोल क्षेत्र हो। यो क्षेत्रलाई हामीले एकदमै रमाइलो र एकदम जोखिमपूर्ण यात्रा पनि छ। यो यात्रा एकदमै घुम्तीहरू धेरै भएको मार्ग हो, कर्णाली राजमार्ग। विशेष गरेर यो कर्णाली राजमार्गलाई चाहिँ जोखिमपूर्ण नै मान्ने गर्छन् सबैजनाले र यात्रा गर्दा पनि त्यस्तै त्यस्तै भइपरि आउने समस्याहरू आइपरिरहेका नै हुन्छन्। धेरैजना साथीहरूलाई अवगत नै छ। त्यही सिलसिलामा तपाईहरुले यात्रा गर्नु पर्यो भने एकदम सुरक्षित र भरपर्दो हिसाबले यात्रा गर्नुहोला भन्न चाहन्छु। हाम्रो यात्रा आज भइरहेको छ यहाँ। आशा छ सबैजना साथीहरूले यो मेरो यात्रालाई र मेरो भिडियोलाई हेरिदिनु हुनेछ भन्ने आशा छ। म पनि तपाईहरुको कमेन्ट, तपाईहरुको प्रतिक्रियाको एकदमै प्रतीक्षामा छु। सम्पूर्ण साथीहरूले मेरो च्यानलमा राखेको भिडियोलाई हेर्न भने अवश्य नबिर्सिनुहोला भन्न चाहन्छु म। हामी एकदमै घनघोर रफ्तारको यात्रामा चलिरहेका छौँ। यो यात्रा रमणीय नै छ, जे होस् तपाईहरुको बिचमा लाग्छ आशा। हामी तपाईहरुलाई केही ठाउँहरू देखाउँदैछु, हेर्दै जानुहोला। तपाईले यात्रा गर्दै गर्दा यस्ता घुम्तीहरू छन्, यी घुम्तीहरूमा तपाईले यात्रा गर्दै गर्दा सुरक्षितसँग यात्रा गर्नुहोला पनि भन्न चाहन्छु। हामी पनि बिस्तारै सुरक्षित यात्रा गरिरहेका छौँ। यस्तै हो, यात्रा गर्दै गर्दा कहिलेकाहीँ त्यस्ता समस्याहरू पनि नसोचेरै आउन सक्छन्। त्यो समस्यालाई तपाईहरूले पनि मध्यनजर गर्नुहोला भन्न चाहन्छु म। आशा छ यहाँहरू सबैजना साथीहरूले एकदमै सुन्दर रमणीय ठाउँ हेर्न यो मेरो भिडियोमा प्रवेश हुन भने अवश्य नबिर्सिनुहोला भन्न चाहन्छु म। एकदम हेरेर साथ दिनुहोला यो मेरो भिडियोलाई। मैले यो तपाईहरुको माझमा प्रस्तुत गर्न गइरहेको छु आजको यात्रा, केही दृश्यहरू। धेरै दिन भयो मैले तपाईहरुको माझमा भिडियो ल्याउन पाइसकेको थिएन। धेरै समयपछि म तपाईहरुको माझमा एउटा भिडियो ल्याउने अवसर जुटाएको छु। मेरो च्यानल मोनिटाइज भइसकेपछि धेरै समयसम्म मैले समयका बावजुद, समयका समस्याका कारण मैले तपाईहरुको माझमा उपस्थित हुन सकिनँ। त्यसको लागि भने एकदमै क्षमा प्रार्थी छु है त साथीहरू। तपाईहरुले प्रतीक्षा गर्नुभयो होला मेरो भिडियोको। म दुर्गम गाउँ बस्तीहरूका भिडियो ल्याउँथेँ भने पहिला धेरै जसो अछाम जिल्लाका ल्याउँथेँ भने अबदेखि मैले सुर्खेतको बराहताल गाउँपालिकाका विशेष भिडियोहरू तपाईहरुको माझमा प्रस्तुत गर्नेछु। हो, स्रोत खोला लगभग बड्डीचौर पुग्ने एरियाको बाटो हो। हामी बड्डीचौर पुग्ने तयारीमा छौँ। आशा छ मैले यहाँसम्मको लागि, बड्डीचौरसम्मको लागि मात्र बनाएको छु यो भिडियो भने। त्यसपछि तपाईहरुको माझमा जोडिनेछ दैलेख जिल्लाको थोरै भिडियोहरू। तपाईहरुले हेर्न भने अवश्य नबिर्सिनु होला भन्न चाहन्छु म। आशा छ एकदमै रमणीय सुन्दर दृश्यहरू हेर्न भने नबिर्सिनुहोला। कर्णालीको एकदमै परम्परा रीतिरिवाजसँग जोडिने, मौलिक हकसँग जोडिने यो एउटा यात्रा हो। यो यात्रालाई तपाईहरूले पनि जोडिन भने अवश्य नबिर्सिनुहोला भन्न चाहन्छु म। एकदम हामी हेर्दैछौँ यहाँ च्यानल प्रतिको माया, तपाईहरूको माया, तपाईहरूको साथ सपोर्ट, तपाईहरूको एकदमै भरोसाको आवश्यक परेको हुन्छ सबैजना साथीहरूलाई। आशा छ सबैजना जोडिन भने पक्कै पनि नबिर्सिनु होला। हामीहरू सबैजना जोडिन भने लियौँ भने एकदमै रमाइलो सुन्दर तपाईहरूका भिडियो, मेरा भिडियोहरू आदान प्रदान गर्नको लागि भने एकदमै आनन्द र सुविधाजनक हुनेछ। आशा छ तपाईहरू सबैजना साथीहरूले यो मेरो आजको यात्रालाई हेरेर साथ दिनुहुनेछ। मेरो यो भ्लग आजको हेरेर साथ दिनुहुनेछ भन्ने आशासहित म तपाईहरूको माझमा उपस्थित भएको छु। हामी आज एकदमै रमाइलोसँग यात्रा गर्छौँ। अब हामी लाग्छौँ कालिकोट जिल्लाको राजकोट नगरपालिका र सानी त्रिवेणी गाउँपालिकाका केही भौगोलिक दृश्यहरू। अझै तपाईँ मसँग जोडिन भने बाँकी हुनुहुन्छ भने जोडिन भने अवश्य नबिर्सिनु होला भन्न चाहन्छु म। हामी यसरी यहाँको गाउँबालीहरू, यहाँको कृषिहरू एकदमै रमाइलोसँग हेर्न भने नबिर्सिनु होला भन्न चाहन्छु म। यस्तै छन् गाउँघरतिर, दुर्गम बस्तीतिर, सुगम बस्तीतिर भन्दा एकदमै असहजता, भौगोलिक समस्याका कारण गाह्रो हुने गर्दछ। यो तपाईँहरू सबैजनालाई थाहा छँदै नै छ भन्न चाहन्छु म। आशा छ सबैजना साथीहरूले यो भिडियोलाई भने केही अन्तिमसम्म हेरिदिनु हुनेछ। यहाँ गहुँ काट्नेको लर्को पनि छ। यस्तै हेर्नुहोस् त यहाँ यी भिडियोहरू सानी त्रिवेणी गाउँपालिका कालीकोटको यो चाहिँ खासमा मैले थुप्रै फरक तरिकाले कहीँ कतै कहीँ कतैको भिडियोहरू जोडेर एउटा फरक भिडियो बनाउने आशा जुटाएको छु तपाईँहरूको माझमा। यो भिडियोलाई अन्तिमसम्म हेर्नको लागि भने नबिर्सिनु होला। यहाँ एकदमै रमाइलो गाउँघर, गाउँ सहर एकदम आनन्द छ। यहाँ हाम्रो कोही साथीहरू आउँदै हुनुहुन्छ घुमघाम हेरफेरको लागि भने यस्तै छ यहाँ। को मान्छे हुन् भन्न पनि भन्नुहुन्छ होला। एकदम रमाइलो क्षणहरू छन्। यी क्षणहरूलाई आधिकारिक रूपमा बिर्सन भएन। तपाईँहरू सबैजना साथीहरूले रमाइलोसँग हेरिदिनु होला यी भिडियोहरू। कालीकोट जिल्लाको एकदम सुन्दर रमणीय स्थान हुन् यिनीहरू भन्न चाहन्छु म। तपाईँहरू सबैजना साथीहरूले जोडिएर मसँग भनी नबिर्सिनु होला भन्न चाहन्छु म। एकदमै आशा लाग्दो, भरोसा लाग्दो ठाउँहरू छन् यहाँ है त। रमणीय ठाउँहरू, एकदम सुन्दर स्मरण गर्न सक्ने ठाउँहरू छन्। यी ठाउँहरूलाई भने नबिर्सिनु होला भन्न चाहन्छु है त साथीहरू हो। र है त साथी हो, यस्तै छ गाउँघरको हालचाल। यहाँ जनचेतना बहुमुखी क्याम्पस मेहेलमुडी हो विशेष गरेर। ल यहीँसँग जोडिन्छ यो राकम कर्णाली। एकदमै सुन्दर रमणीय स्थलहरू हुन् यिनीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजना साथीहरूले। एकदमै सुन्दर नयाँ भवन यहाँ कर्णाली राजमार्गको छेउछाउमै यस्ता भिडियोहरू भेटिन्छ। यहाँ हेर्नुहोस् है साथीहरू, कर्णालीको छेउछाउमै थोरै गाडीको समस्याका कारण हामी यात्रा गर्दै गर्दा आराम गर्नुपर्ने भएकोले मैले एउटा छोटो भिडियो बनाउने अवसर जुटाएको छु। यो भिडियोलाई तपाईँहरूले हेर्न पनि नछोड्नुहोला भन्न चाहन्छु म। आशा छ सबैजना साथीहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने पनि छ है त। सम्पूर्ण साथीहरूले यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिएर प्रतिक्रिया दिन भने अवश्य नबिर्सिनुहोला। यस्तै भिडियोहरू आउँदैछन्। ल हे साथीभाइ, यो हो खाँडाचक्र नगरपालिका कालीकोट। कालीकोटको केही दृश्यहरू हेर्न भुल्न र नभने अवश्य नबिर्सिनु होला भन्न चाहन्छु म। आशा छ यहाँहरू सबैजना साथीहरूले मेरो यो अन्तिम नयाँ सुन्दर शान्त आनन्दताको भिडियो हेर्न नबिर्सिनु होला भन्न चाहन्छु म। यस्तै छ यतातिरको यात्राहरू है त है साथीभाइ हो। ल हेर्नुहोस् त यहाँ वन जङ्गल हरियाली वनपाखा सहरसँग जोडिँदै हामी एकदमै रमाइलो ठाउँहरूको यात्रा गर्दैछौँ। आशा छ सबैजना साथीहरूले यो भिडियोलाई भने हेरेर साथ दिनुहोला भन्न चाहन्छु म। अब यो मेरो भिडियोलाई एकदमै रमाइलो तरिका कर्णाली, यो चाहिँ एकदमै कर्णाली नदी, नेपालकै सबैभन्दा लामो नदी कर्णाली नदी हो। यो कर्णाली नदीमा एकदमै अहिले वर्षाका कारण पानी धमिलोपन आइरहेको छ, यहाँहरूलाई अवगत नै छ। थोरै वर्षाको समय भएकाले यो चाहिँ एकदमै धमिलो पानी आउन हुँदैछ है त साथीभाइ हो। यस्तै हो यो ठाउँहरू, बिचहरू। यस्तै यस्तै भिडियो हेर्नको लागि मसँग जोडिन भने अवश्य नबिर्सिनु होला भन्न चाहन्छु म। यस्तो सुन्दर रमणीय र स्मरणीय ठाउँहरू छन्, यी ठाउँहरूलाई जोडिन पक्का पनि नबिर्सिनु होला भन्दै मेरो भिडियो अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरेर तपाईँहरू मसँग अहिलेसम्म नयाँ